विदेशको बसाइमा अब त्यहाँनिर अब नेट हेर्ने अनि त्यसपछि ए गाई पालन भैँसी पालन राम्रो व्यवसाय छ भन्ने देखियो नेट हेर्दाखेरि है। अनि यसले घाटामा लग्यो भने यति छिटो लैजान्छ फेरि कि घर जग्गै बेच्नुपर्ने अवस्था पनि आउँछ। अहिले हामीसँग 80 लिटर दुध अहिले छ। अब 6वटा लगातार ब्याउने छ, राम्रो राम्रो दुध दिनेहरू ब्याउने छ। त्यो ब्यायो भने लगभग 130सम्म पुग्छ भन्ने अनुमान छ। पशुसहित हामीले लिएको 7 लाखमा। अनि अब यो घर जग्गा देख्नुहुन्छ, यसको चाहिँ भाडा हो, भाडामा चलिराखेको छ। अहिले हामीसँग सानो ठुलो गरेर पाडापाडीसहित 30वटा 31वटा छ सर अहिले। नमस्कार, म चाहिँ थलबहादुर खड्का। हाम्रो यो फार्म चाहिँ प्रज्वल पशुपन्छी तथा कृषि फार्म, कोलपुर नगरपालिका वडा नम्बर 8 हो। हाम्रो अब यस्तो छ सर, अनुभवै भन्दाखेरि चाहिँ लगभग 9 वर्ष भयो। 2073 सालदेखि हो सर। त्यतिखेर थोरै थियो, सानोबाट सुरुवात गरियो। अनि हामीले चाहिँ यो व्यावसायिक रूपमा दर्ता गरेर गरेको अहिले 4 वर्ष पुरा भयो। हामीले 3टा गाईबाट थियो सर, 3टा गाई एउटा भैँसी सुरु गरेँ मैले। त्यतिखेर हामी सिक्दै पनि थियौँ यो गाईमा। साना लोकल गाई त घरमा त पहिले पनि थियो, त्यो चाहिँ दोइराखेकै हो। अनि यो ठुला पशुहरू चाहिँ यिनीमा चाहिँ हामी नयाँ नै थियौँ त्यतिखेर। अनि त्यही भएर झ्याप्प ठुलो नगरौँ भनेर सानो सानोबाट सुरुवात गरियो। अनि गर्दै गर्दाखेरि 4 वर्षपछि भनौँ न, त्यसको गर्दै गरेर 4 वर्षपछि सुरु गरेको अहिले लगभग 4 साढे 4 वर्ष, 9 वर्ष लगभग लगभग भयो अहिले।
कति लगानीबाट चाहिँ सुरु गर्नुभयो?
हामीले यो यस्तो छ सर, हामीले यो चाहिँ फार्म चलिराखेकै फार्म हो, पहिले पनि हामीले लिएको हो, यो फार्म किनेको हो। अनि हाम्रो त्यतिखेर 7 लाख खर्च भयो लिँदाखेरि, पशुसहित हामीले लिएको 7 लाखमा। अनि अब यो घर जग्गा देख्नुहुन्छ, यसको चाहिँ भाडा हो, भाडामा चलिराखेको छ। हामीसँग त्यतिखेर गाईहरू थियो, भैँसी चाहिँ हामीले पछि थप्यौँ, गाईहरू थियो। अब यो संरचना बनेकै थियो, संरचनामा हामीले खर्च गर्नु परेन। अनि त्यसपछि त्यही नै हो।
आजको दिनमा चाहिँ के कति छ?
अब यसमा यस्तो भयो सर, बाछीहरू हुर्किँदै गयो, बढे, अब नयाँ भ्याउँछ नि त पशुहरू, बाछीहरू हुर्के। त्यतिखेर हामीसँग 17-18वटा गाई थियो। अनि त्यसपछि सानो ठुलो गरेर अहिले हामीसँग सानो ठुलो गरेर पाडापाडीसहित 30वटा 31वटा छ सर अहिले। त्यसमा अब दुध आवश्यक परे बेलामा नयाँ पशु पनि थप्न पऱ्यो हामीले। बजारको हिसाबले पशु यो व्यवसाय चल्छ सर। अब एकदम दुध धेरै आवश्यक छ भने पशु थप्न नि पऱ्यो। अनि त्यसमा पनि हामी आफै अलिकति पनि दुध बेच्छौँ, आफै पनि बेच्छौँ। त्यो भएको भएर बजारको माग अनुसार। अनि त्यसपछि होइन अब बजारमा दुध धेरै छ भने अब बेच्न सकेन भने पशु बेच्न नि पऱ्यो।
त्यो घटाउने र बढाउने भइरहेको।
चलिरहेको छ सर, त्यो भइरहेको छ।
अनि दैनिक रूपमा चाहिँ सरदरमा चाहिँ कति जति दुध उत्पादन भइरहेछ अहिले?
हाम्रो अहिले 10वटा छ सर दुध दिने। 10वटामा चाहिँ 5वटा चाहिँ लैनो छ, भर्खर ब्याएको भनौँ न, 1-1.5 2 महिना जतिको। अनि अरू चाहिँ सबै बकेर्न छ गरेर अहिले हामीसँग 80 लिटर दुध अहिले छ। अब 6वटा लगातार ब्याउने छ, राम्रो राम्रो दुध दिनेहरू ब्याउने छ। त्यो ब्यायो भने लगभग 130सम्म पुग्छ भन्ने अनुमान छ, सबै ब्यायो भने।
7-8 वर्षको गाई पालनको अनुभवमा चाहिँ कस्तो लाग्यो यो पेसा?
पेसा ठिकै छ सर। अब जस्तो कि यति नभएको भए कतै न कतै केही गर्न पर्थ्यो, या विदेश जानु पर्थ्यो, या अथवा कसै काम गर्नु पर्थ्यो। अब त्यो चाहिँ परेको छैन, आफ्नैमा हामी खुसी छौँ, यसमै चाहिँ सन्तुष्ट छौँ हामी चाहिँ। योभन्दा अगाडि म विदेश पनि गएर आएँ सर, 2 वर्ष बसेँ बाहिर। अनि त्यति राम्रो कम्पनी भएन। अनि त्यो विदेशको बसाइमा अब त्यहाँनिर अब नेट हेर्ने, अनि त्यसपछि ए गाई पालन भैँसी पालन राम्रो व्यवसाय छ भन्ने देखियो नेट हेर्दाखेरि है। अनि त्यसपछि अब नेपालमा गएर केही न केही त गर्नै पर्छ, फेरि फर्केर आइन्न भन्ने सोचले चाहिँ विदेशबाट फर्किया हो। अनि खासमा चाहिँ यहाँ आएर ब्रोइलर गर्नुपर्छ कि भन्ने थियो विदेशबाट एक किसिमको सोच। अब यो गाई भैँसीमा त्यति आइडिया नभएको भएर अनि ब्रोइलर गर्नुपर्छ क्या भन्ने सोचले आइयो। अनि यहाँ आइसकेपछि यो परिस्थिति चाहिँ अलिकति फरक भयो। एक दुईवटा फार्म हेरेको, अनि त्यसपछि मलाई त गाई नै मन पर्यो, ल गाई नै गर्नुपर्छ त भनेर गाईमा लागियो। अनि गाई गर्दै गर्दाखेरि भैँसी र गाई चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ पछि चाहिँ थाहा भएर अनि भैँसी र गाई छ अहिले। भैँसी थोरै छ, गाई धेरै छ।
विदेशको कुरा गर्नुभयो, विदेश कुन ठाउँमा जानुभयो?
म बहराइन भन्ने देश गएको थिएँ सर, सिक्युरिटी गार्डमा गएको, 2 वर्ष बसेँ। कम्पनी त्यति राम्रो थिएन कम्पनी पनि, अनि त्यो भएर चाहिँ टिक्न सकिएन अर्काको काममा चाहिँ।
बहराइनमा चाहिँ मासिक कति जति तलब?
मेरोमा त्यतिखेर 32-33 हजार जति हुन्थ्यो सर। अनि त्यसमा अब खाना खर्च फोन यता त्यता गर्दा 25-26 हजारभन्दा कुनै महिना बचेन मेरो। अनि त्यो 25-26 हजारले केही पनि हुन्न भन्ने लाग्यो। पछिल्लो समय त एग्रिमेन्ट थपेपछि चाहिँ स्यालेरी बढाइदिन्छु भनेको थियो, तर एक किसिमले अब नगर्ने नै भन्ने सोच भइसकेपछि अनि त्यसपछि फर्क्या हो। त्यो भन्दा यो 2070 सालमा हो सर।
कति सालको कुरा हो यो?
70 र 71 उहाँ बसियो, 72 आएर यसै अनुगमन गर्दा गर्दै सिद्धियो। यसो फार्मसाम हेर्दा 73बाट सुरु गरे हामीले, अहिलेसम्म चलिरहेको छ।
यो अक्सर विदेश बस्नेहरूले धेरै युट्युबमा हेर्ने भनेको ए गाई पालन, बाख्रा पालन, अनि त्यसपछि गएर कुखुरा पालन, उहाँ बस्दाखेरि त्यो हेर्ने।
एकदम हो हजुर।
तर नेपाल आइसकेपछि अलिकति परिस्थिति फरक देख्छन्। तर तपाईँले चाहिँ आँटिहाल्नुभयो, यो केही चिजले चाहिँ गर्यो होला।
हजुर, यस्तो हुँदो रहेछ सर। उहाँ गइसकेपछि एक किसिमको मानसिकता भन्छ, किनकि त्यहाँ डाइभर्ट गर्नलाई कोही पनि हुन्न, आफ्नो मात्रै दिमाग चल्छ त्यहाँनिर। अनि घरमा आइसक्यो भने के हुन्छ, घर परिवारको कुराकानी सुन, अनि गाउँ समाजको साथीभाइको, अनि त्यसो ए यो व्यवसाय त, यो पेसा व्यवसाय त गाह्रो छ भनिदिन्छ जसले पनि है। तर त्यो हात नहालेको मान्छेलाई त गाह्रै पनि हो यो पेसा है। अब सुरुमा त मलाई पनि गाह्रो भयो, अनि अब सुरुमा त्यति नाफा लिन पनि पाइएन, ठुलो आँट्न पनि सकिएन, व्यवसायमा अनुभव नभएको भएर। गर्दै गर्दाखेरि अब सिक्दै जाँदाखेरि अहिले एकदम सजिलो पेसा लाग्छ हामीलाई त। अब यो गरिराखेको भएर पनि होला सजिलो पेसा लाग्छ।
एउटा कुरा जुन हामीले इन्टरनेटमा युट्युबमा जुन व्यवसायहरू गरेको हेरिन्छ, त्यो र आफैले गर्दाखेरि चाहिँ कतिको फरक हो?
हजुर, त्यो त फरक छ सर। अब जस्तो कि युट्युबमा सबै कुरा भन्दैन है, राम्रो कुरा मात्रै भनिदिन्छ युट्युबमा, तर नराम्रो पक्ष पनि यसमा छ, अब गाह्रो विषय पनि छ। अब त्यो भएर अनुभव नगरेर चाहिँ यसमा हात हाल्नुहुन्न भन्छु म त। म त नयाँ गर्ने साथीभाइलाई के भन्छु भनेपछि, जस्तो कि अब मेरैमा आउनुपर्छ भन्ने छैन। अब मेरा जस्ता जस्तो कि गाई नै गर्छु भन्ने मान्छे मेरो जस्तो गाई गरेको मभन्दा अझै राम्रो कुनै फार्म होला, त्यहाँ गएर एक महिना बिना स्यालेरी एक महिना सेवा मात्रै गरिदिनु। जस्तो कि मेरोमा कोही साथीभाइ आएर ल मलाई चाहिँ एक महिना दुई महिना सिकाइदिनु है भन्यो भने हामी त्यो सेवा लिन, त्यो पैसा लिन छैनौँ कि, किनकि हामीलाई पनि त सपोर्ट हुन्छ नि त। यहाँनिर आएर उसले गोठमा हुने काम के हो अनि कसरी दुध दुहुने सबै कुराहरू उसले आएर सिक्यो भने अनि एक महिनापछि उसलाई लाग्छ गर्न सक्छु भन्ने लाग्यो भने उसले गर्छ, होइन यो त गाह्रो पेसा रहेछ भन्यो भने छोडिदिन्छ। अनि त्यसरी के भन्छु साथीभाइलाई भनेपछि नयाँ गर्ने साथीभाइहरूलाई पहिले तपाईँहरू एक महिना दुई महिना तिन महिना आफूलाई सिक्नलाई कति महिना लाग्छ त्यो महिना चाहिँ कुनै चलिराखेको फार्ममा गएर अनि सिकेर गर्नुभयो भने एकदम सफल भइन्छ।
बहराइनमा त मासिक तलब आउने, एउटा निश्चित तलब त मजाले आउने भयो।
हजुर हजुर हजुर
अनि उहाँ मासिक रूपमा कमाइरहेको मान्छेले यहाँ आएर व्यवसाय सुरु गर्दाखेरि चाहिँ कति कमाइरहेछन् त?
हजुर। अब यस्तो छ सर, हाम्रो चाहिँ अब प्रत्येक महिना यति नै हुन्छ भन्ने छैन यसमा। अब कुनै महिना एकभन्दा माथि पनि भइहाल्छ, जस्तै पशु धेरै ब्याएको बेलामा एकभन्दा माथि पनि भइहाल्छ। अब कुनै महिना 40-50 हजारमा पनि चित्त बुझाउनुपर्छ। अनि त्यसपछि अब यो दुध कति छ त्यसको आधारमा चाहिँ यसमा प्रत्येक महिना एउटै आम्दानी हुन्छ भन्ने छैन।
घाटा हुने रहेछ कि नै यो पशुपालनमा?
घाटा पनि हुन्छ सर, पशु बिग्रियो भने घाटा हुन्छ। अनि अर्को कुरा यसमा आइडिया भएन भने घाटा हुन्छ। अब धेरैवटा फार्म अब हाम्रो यहीँनिरका धेरैवटा फार्म आफ्नै आँखाले देखियो, दुईवटा तिनवटा फार्महरू यहाँनिर बन्द भयो, अनि हामीभन्दा पछि सुरु गरेर पनि अनि त्यसपछि बन्द भएका अवस्था छन्। किनकि अब उहाँहरूले त्यो अनुभव नभएकै कारणले उहाँहरू त्यो घाटामा जानुभयो। अनि यसले घाटामा लग्यो भने यति छिटो लैजान्छ फेरि कि घर जग्गै बेच्नुपर्ने अवस्था पनि आउँछ।
कसरी हुन्छ यो घाटा?
यो यस्तो हुन्छ सर, जस्तो कि हामीले यसमा आइडिया भएन, पशु ल्याइयो, पशु त सुरुमा त किन्न पर्यो, 1 लाख 1.5 लाख हालेर पशु किन, अनि त्यसपछि त्योबाट रिटर्न लिन सकिएन, त्यसलाई फेरि बाली लगाउन सकिएन भने त पशु घाटामा गइहाल्छ। जस्तो कि त्यो पशु किनेर ल्याइसके पशुलाई आफ्नो गोठमा फेरि बाली लगाएर फेरि उत्पादन लिन सक्यो भने पशु नाफामा गयो, होइन त्यही बेतमै पशु सिद्धियो भने सिद्धिहाल्यो।
तपाईँलाई चाहिँ त्यस्ता तितो दिन सम्झना छैन?
छ सर, छ। यसमा अब प्रत्येक वर्ष नाफै नाफा हुन्छ भन्ने छैन। हाम्रो पनि धेरैवटा गाईहरू बिग्रियो, बावजुद पनि हामी चाहिँ होला नि त भन्दै टिकिराख्यौँ। त्यो भएर अहिले चाहिँ अलिकति सहजै भएको छ। गाह्रो अवस्थालाई चाहिँ अलि सिधै हो कि भन्ने लाग्छ, अहिले चाहिँ ठिकै छ। जे होस्,
मेन कुरो चाहिँ यसमा अनुभव र लगनशील चाहियो।
चाहियो, एकदम एकदम चाहियो, अनुभव चाहियो, लगनशीलता चाहियो, अनि अर्को कुरो लगानी पनि चाहियो सर। आफ्नो लगानीबाट सुरु गऱ्यो भने व्यवसाय अलि छिटो नाफामा जान्छ, होइन अब ऋणै खोजेर गरौँ भन्यो भने अलि समय लाग्छ रिटर्न लिन।